नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। खास गरी मुलुकको अर्थतन्त्र पछिल्लो केही वर्ष यता शिथिल थियो। अझ त्यसमा पनि जेनजी प्रदर्शनपछि त उद्योगी व्यवसायीको मनोबल गिरेको छ, अर्थतन्त्रमा अर्को शिथिलता आएको छ। अर्थतन्त्रलाई चलायमान बनाउने, गति दिने महत्त्वपूर्ण क्षेत्रको रूपमा लिइन्छ घर जग्गा कारोबारलाई। यो पनि यो वर्षको पहिलो त्रैमासमा 3 महिनामा करिब करिब 24% गिरावट आएको छ। किताकाट अझै खुलेको छैन। समग्र मुलुकको अर्थतन्त्र र घर जग्गा कारोबार यी विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष बिष्णु घिमिरे। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ।
अब यो अहिले निकै सर्वत्र चर्चा छ, जेनजी प्रदर्शनपछि निजी क्षेत्र तपाईँहरूले भनिरहनु भएको छ सुरक्षा भएन, लगानीको ग्यारेन्टी भएन। आजको दिनमा जेनजी प्रदर्शनपछि निजी क्षेत्रले के सोचिराखेको छ?
अब निजी क्षेत्रले चाहिँ लगानी गर्दाखेरि सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुराहरू त सोच्ने स्वाभाविकै हो। अब एउटा यो देश चलायमान गर्नको लागि निजी क्षेत्रको पहिलो हात छ। अब कुनै आन्दोलन भयो, कुनै समस्या भयो भने फेरि निजी क्षेत्रमाथि नै आक्रमण पनि भइरहेको छ। यो बिचमा चाहिँ निजी क्षेत्र र सर्वसाधारण जनताहरू बिचमा चाहिँ अलिकति बुझाउन नसकेको अवस्था पनि देखिया छ। किनभने यो व्यवसायी निजी व्यवसायहरूप्रति किन आक्रामक छन्, किन छन्, त्यसरी त्यो चाहिँ हामीले बुझाउन पनि नसकेको हुनसक्छ र हामीले केही सन्देश लिनु पनि पर्ने हुनसक्छ। अब अहिले पहिलेदेखि नै अलिकति चलायमान त थिएन, त्यसपछि अहिले अब झन् के हुने हो के हुने हो भनेर निजी व्यवसायीहरू र देशका जनताहरूले पनि अहिले सोच्ने र बुझ्ने बेला भएको छ। त्यो अवस्थामा अहिले छ। अब बिस्तारै देशको स्थिति सुध्रेर राम्रो हुँदै गयो भने फेरि चलायमान हुन्छ भन्ने आशा चाहिँ छ।
निजी क्षेत्रप्रति मानिसहरूको यति धेरै आक्रोश किन देखियो होला त? निजी औद्योगिक क्षेत्रहरूमा छानी छानी तोडफोड, आगजनी, के मानिसले नाफालाई, व्यवसायीले नाफा कमाउनुलाई नै गलत रूपमा बुझे या व्यवसायीले नै अलि बढी अनैतिक कामहरू गरेर यस्तो भयो?
वास्तवमा अब हुन त यो मेरो आफ्नो विचार हो, निजी क्षेत्रलाई सिधै आक्रमण गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन। किनभने व्यवसाय गरे नाफा कमाए भनेर यो आक्रोश पोख्या हो जस्तो लाग्दैन। यो खास भने आक्रोश देशमा भएको भ्रष्टाचार, यो चाहिँ कर्मचारी, त्यसपछि देशका नेताहरू, राजनेताहरूले गरेको भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन हो।
हो।
र जसको चाहिँ निजी क्षेत्रमा तोडफोड भयो त्यो चाहिँ सर्वसाधारण मान्छेहरूले यिनै यो भ्रष्टाचारीहरूसँगको मेलोमतोमा यो चाहिँ व्यवसाय चलाएको हो भन्ने खालको बुझाइले त्यो भएको जस्तो लाग्छ। तर त्यसरी व्यवसायीहरूको निजी व्यवसायमाथि तोडफोड गर्नु राम्रो कुरा होइन। अब त्यहाँ जस्तै अहिले धेरै ठाउँमा तोडफोड भएको उसमा चाहिँ सर्वसाधारण जनताहरू त्यहाँ काम गरेर रोजगारी पाइरहेको अवस्थामा अहिले बेरोजगार भएको अवस्था छ। त्यसैले मैले अघि सुरुमै के भने यो हामी निजी व्यवसायीले पनि जस्तो देशमा शासकहरूले देश चलाउने, सरकार चलाउने कर्मचारीदेखि लिएर सरकार चलाउने जुन सत्तामा संयन्त्र छ, उहाँहरूले पनि जनताहरूलाई राहत दिन नसकेर चाहिँ बुझाउन नसकेर र जनताले चाहे जस्तो चाहिँ विकासदेखि लिएर हरेक कुरा नभएको कारणले आज उहाँहरूले जुन कुरा भोगिरहनु परेको छ, त्यो सँगसँगै हामी व्यवसायीले पनि, हामी व्यवसायी चाहिँ यस्तो हो, व्यवसायले चाहिँ कर तिरेको कारणले यो देश चल्छ, यो चाहिँ राज्य चल्छ भन्ने खालको बुझाइ हामीले सर्वसाधारण मान्छेलाई पनि बुझाउनु पर्छ भन्ने खालको एउटा ज्ञान चाहिँ हामीले पनि प्राप्त गरेका छौँ।
संयन्त्र छ। आजको दिनमा हेर्नुहोस् त, औद्योगिक क्षेत्रमा जुन आक्रमण हो त्यसले त ऋण काटेर लगानी गरेको एउटा उद्यमीलाई त लगानी गर्दाखेरि 10 पटक सोच्नुपर्ने अवस्था निर्माण भयो नि।
हो नि। वास्तवमा यो निजी व्यवसाय उद्यमी जो छ, आफ्नो व्यवसाय नाफा नहुँदाखेरि पनि घाटामा हुँदाखेरि बाध्यताले चलाउनु परेको छ। ब्याङ्कले कुनै एक दिन पनि छोड्ने अवस्था छैन। ब्याङ्कको ऋण तिर्न साहुहरूसँग ऋण काटेर ल्याएर तिर्नु परिरहेछ। जो चाहिँ यो त्यसरी हामीले चाहिँ एकदमै समस्यामा पर्दाखेरि पनि अनेकतिरबाट ऋणमाथि ऋण थपेर पनि यो देशलाई चलायमान गर्न एउटा व्यवसायी लागिरहेकै हुन्छ। जबकि त्यो व्यवसायीले कर तिर्छ, तिनी करहरूलाई चाहिँ दुरुपयोग गरेर तिनी करमाथि चाहिँ भ्रष्टाचार गरेर यो देशलाई चाहिँ एकदम खाडलमा चाहिँ हाल्ने चाहिँ जुन नेताहरू जुन चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले दण्ड पाउनु स्वाभाविक हो। तर त्यसमै चाहिँ के भयो भनेदेखि हामी चाहिँ पिस्यौँ, यो चाहिँ गहुँ पिस्दा घुन पिसे जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो चाहिँ क्षतिप्रति हामी एकदम दुःखदायी पनि छौँ र फेरि फेरि अबका दिनहरूमा पनि यस्ता कुनै आन्दोलन कुनै यस्तो क्रान्तिहरू भयो भने कमसेकम यो चाहिँ सम्पत्ति, यो हाम्रै सम्पत्ति हो, हाम्रै चाहिँ छोरा भतिजा भाइ भतिजाहरू त्यहाँ चाहिँ रोजगारी छन्, हामी नै त्यहाँ रोजगारी गर्न जान्छौँ, हामीले नै काम पाउँछौँ भन्ने खालको सोच विचार चाहिँ सम्पूर्ण चाहिँ जनताहरूले सबैले राख्नुपर्छ भन्ने मेरो एउटा अनुरोध पनि छ।
आजको दिनमा सरकारले व्यवसायीलाई सबैभन्दा ठुलो कुरा चाहिँ सुरक्षाकै प्रत्याभूति गर्नुपर्ने जरुरी देखियो।
पर्ने एकदम सबभन्दा पहिलो कुरा नै सुरक्षाको प्रत्याभूति गर्नुपर्नेछ। र अब हुन त अब यो अहिलेको सरकार भनेको यो क्षणिक यो चुनावको लागि मात्रै भन्ने कुराहरू छ, तर पनि जे होस् हामी चाहिँ व्यवसायीलाई सुरक्षित गर्छौँ भनेर अर्थमन्त्रीका विभिन्न खाले चाहिँ कामहरू र प्रधानमन्त्रीको पनि हामी चाहिँ व्यवसाय तपाईँहरू गर्नुहोस्, हिजो अस्ति पनि हाम्रो एउटा कार्यक्रम थियो, त्यहाँ आएर चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी व्यवसायी जोगाउँछौँ, व्यवसायी नभइकन देश जोगिँदैन, त्यसैले हामी व्यवसायीसँग एकदम आबद्ध छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ सुरक्षा दिन्छौँ भनेर भन्नुभएको छ।
हो।
अब त्यस्तै अब बन्ने कुनै सरकार, सबै जुन जुन सरकारहरू आए पनि व्यवसायीहरूलाई चाहिँ सुरक्षित राख्ने र व्यवसायलाई व्यवसाय गर्न दिने खालको वातावरण चाहिँ बनाउनुपर्छ।
व्यवसाय भएन भने त मुलुकको अर्थतन्त्र चल्ने, प्रशासन चल्ने, कर बुझाउने, रोजगार दिने त ठुलो क्षेत्र निजी क्षेत्र नै भइहाल्यो।
त्यो त त्यही हो हो
अर्को कुरा अब यो मुलुकको अर्थतन्त्र उसै पनि पछिल्लो केही वर्ष यता निकै मन्दीमा थियो, त्यसको सबैभन्दा ठुलो प्रभाव केहीमा परेको थियो भने तपाईँ नै अध्यक्ष रहेको घर जग्गा क्षेत्रमा पनि परेको थियो।
हो।
यो जेनजी प्रदर्शनपछि चाहिँ थप मर्कामा पर्यो यो क्षेत्र।
अब यो वास्तवमा भन्यो भने जेनजी प्रदर्शन अगाडिदेखि नै मार्गमा छ। सबैभन्दा चाहिँ समस्या के छ भने हाम्रो चाहिँ कारोबार भनेको जग्गा किताकाट रोकिएको कारणले भएको। हाम्रो साउन 1 गतेदेखि किताकाट रोकियो। किताकाट रोकिनु भनेको चाहिँ कस्तो हो भनेदेखि हातखुट्टा बाँधेर दौडी भने जस्तो हो। अब घिस्रेर दौडिन त सकिँदैन। त्यस कारणले हामीले पटक पटक अब पहिले योभन्दा अगाडिको सरकारलाई पनि हामीले धेरैचोटि अनुरोध गर्दाखेरि उहाँहरूले लगभग 2 महिना त साउन 1 गते हुँदाखेरि पनि लगभग 20-22 गतेसम्म त उहाँहरूको समय थियो, त्यो उहाँहरूले किताकाट खुलाउन सक्नु भएन। खुलाउन त्यो बन्द हुनुको कारण पनि सरकारकै थियो, त्यो चाहिँ वर्गीकरण गर्न नसकेर आफूले नसकेको वर्गीकरण आफ्नै सरकारले गर्न नसकेको कारणले आफैले बन्द गरेर जनताहरूलाई दुःख दिने अवस्था भयो।
हो,
र हामी धेरैचोटि धाउँदाखेरि पनि त्यो चाहिँ किताकाट खुल्न सकेन। र हिजो अस्ति भर्खर हामीले थाहा पायौँ कि किन खुलाउन नसकेको भन्ने कुरा चाहिँ
के रहेछ कारण?
योभन्दा अगाडि नै किताकाट खुलाउँदा अथवा वर्गीकरणको म्याद थप्दाखेरि कानुन मन्त्रालयसँग चाहिँ उहाँहरूले यो अन्तिम पटक हो भनेर, यो अन्तिम पटक हो, हामीले यो अन्तिम पटकमा यो वर्गीकरण गरिसक्छौँ भनेर उहाँहरूले चाहिँ कानुन मन्त्रालयसँग चाहिँ अन्तिम बाचा लिनुभएको रहेछ। त्यस कारणले गर्दाखेरि कानुन मन्त्रालयले यो त अन्तिम भनेर गरेको थियो, अब मिल्दैन, कानुन अनुसार गर्ने भने मिल्दैन भनेर उहाँहरूले चाहिँ गर्न नसक्नु भएको रहेछ। र अब अहिले यो जेनजी आन्दोलनपछि यो सरकार बन्यो, बनेपछि सम्भवतः यो भूमि सुधार मन्त्रालय र कानुन मन्त्रालय एउटै मन्त्री हुनुभयो र उहाँ चाहिँ अब कानुन पनि धेरै बुझेको, यसरी यो जनताहरूलाई दुःख दिने काम गर्नु हुँदैन, यसलाई चाहिँ खुलाउनुपर्छ। यो चाहिँ व्यवसायीको लागि मात्रै होइन, यो चाहिँ सर्वसाधारण जनताको लागि पनि हो किताकाट भनेको। र किताकाट हाम्रो चाहिँ किन अपरिहार्य छ भनेदेखि हाम्रा कुनै पनि कार्य गर्दाखेरि थोरै अलिकति केही समस्या पर्दाखेरि हामीसँग भएको जग्गा जमिन बेचेर चाहिँ हाम्रो टार्ने चलन छ। अब आफूसँग भएको थोरै सम्पत्ति भए पनि थोरै बेचेर म यो काम गर्छु अथवा मेरो बुवाको उपचार गर्छु, मेरो छोरीको बिहा गर्छु, मेरो छोरालाई पढाउँछु भन्ने खालको कुनै काम गर्न नै बन्देज भइसकेको बेलामा, यस्तो बेलामा चाहिँ हामीले जसरी पनि गर्नुपर्छ भनेर सम्भवतः आजभोलि नै किताकाट खुल्ने समाचार पाइरहेका छौँ, सायद खुल्छ पनि होला।
सरकारले त्योतर्फ काम गरिराखेको छ।
सरकारले त्योतर्फ काम गरिरहेको हामीले पाएका छौँ र धन्यवाद पनि दिन चाहन्छु, किनभने हाम्रो अहिले व्यवसाय त 3-4 वर्षदेखि खास चलेको छैन।
हो, यसको प्रभाव त मुलुकको अहिले सहकारी क्षेत्रमा जुन समस्या देखिया छ त्यसको कारण पनि मुलुकको अर्थतन्त्र मन्दीमा जानु, शिथिल रहनुको कारण पनि त्यही मानिया छ।
हो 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 हो, वास्तविकता त्यही नै हो।
वास्तविकता त्यही हो फेरि।
अब यो चाहिँ एउटा अर्थतन्त्रलाई चलायमान गराउने एउटा चाहिँ यो चाहिँ घर जग्गा व्यवसाय रियल इस्टेट कारोबार हो भन्ने कुरा सबैलाई थाहा छ र भन्नु पनि हुन्छ।
हो
तर यसलाई चाहिँ कसरी चलाउने, यसलाई चाहिँ कसरी यो समस्याबाट चाहिँ समस्याग्रस्तबाट चाहिँ माथि उठाउने भन्ने खालको सोच विचार अहिलेसम्म पाइएको छैन। र मेरो अनुरोध के छ भनेदेखि सम्बन्धित निकायहरूले चाहिँ अब यसलाई चलायमान गर्ने नै हो भने जस्तै यो 82-83 को मौद्रिक नीति राष्ट्र ब्याङ्कले एउटा चलायमान गर्ने भनेर उहाँहरूले एउटा नीति ल्याउनु भयो, बढाउनु भयो होइन, बढाउनु भयो, त्यसलाई एकदम हामी स्वागत पनि गर्छौँ।
हो, कर्जाको सीमा केही बढाउने काम गर्यो, स्वागत गर्नुभयो, तर के गर्ने, यता फेरि अर्को बन्धक बनाएर यता खोलियो।
यता बन्धक बनाएर खोलियो र त्यसमा पनि त्यो राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा पनि जुन हिसाबले उहाँहरूले दिनुभयो त्यो हिसाबले त्यो कार्यान्वयन हुने खालको छैन। जस्तो उदाहरण म एउटा दिन्छु। अहिले हामी नेपाली जनताले, सर्वसाधारण जनताले पनि 3 करोडको सम्मको घर किन्दाखेरि पहिलो घर किन्नेलाई 80% सम्म लगानी, ऋण लगानी गर्ने, दोस्रो तेस्रोलाई 70% दिने भनेर भनेको छ।
लोन,
अब 3 करोड त दिने, तर 3 करोड लिन सक्ने त्यो दायरा छैन।
त्यसको लागि त आम्दानीको स्रोत चाहियो।
आम्दानीको स्रोत चाहियो। आम्दानीको निर्धारण कसरी गरिएको छ भनेदेखि जति मेरो इन्कम आम्दानी छ त्यसको 70% मात्रै इन्क्लुड हुन्छ। जस्तै 30% चाहिँ त्यो घराइसी खर्च, विभिन्न खाले खर्चहरूमा चाहिँ जाने, 70% चाहिँ देखाउन पाइन्छ।
ऋणका लागि योग्य रकम।
अब मैले सानो उदाहरण दिएँ। हाम्रो देशमा कर्मचारी सबैभन्दा ठुलो विशिष्ट श्रेणीको कर्मचारी भनेको सचिव लेभलको। सचिव लेभलको कर्मचारीको सेलरी कति छ भन्दा 75,000 छ। 75,000मा 70% काट्दा उहाँको लगभग 50-55 हजार रुपियाँ हुन्छ। 50-55 हजार इन्कम देखाएर उहाँले कति ऋण लिन सक्नुहुन्छ? 3 करोड त सक्नुहुन्न, जम्मा 20-25 लाख रुपियाँ लिन सक्नुहुन्छ। जब एउटा हाम्रो देशको सबैभन्दा विशिष्ट श्रेणीको कर्मचारीले नि 25 लाखभन्दा लिन सक्ने अवस्था छैन भनेदेखि त्यो 3 करोड ल्याएर देखाएर हामीले 3 करोड ल्याइदिएको छ भनेर मात्रै भएन, त्यसलाई कार्यान्वयनमा आउनु पर्यो। त्यो कार्यान्वयनमा आउनको लागि त कि त 3 करोडसम्मको लागि इन्कम देखाउनु भएन, कि त स्वघोषित इन्कम देखाउनु पर्यो। विभिन्न खाले अब हामी एउटा कृषकसँग पनि जोडिएका हुनाले हाम्रा चाहिँ अन्य चाहिँ आम्दानी पनि हुन्छन्, स्रोतहरू पनि हुन्छन्, कि ती स्रोतहरूलाई चाहिँ प्राथमिकता दिनु पर्यो।
आम्दानीका अन्य स्रोतहरू पनि छन्।
त्यस कारणले त्यो ल्याएको एउटा चाहिँ सान्दर्भिक हुन्छ। अब हामी छैन, हामीले 3 करोडसम्म लोन दिएका छौँ, तर पनि किन चाहिँ भएको छैन भनेर उहाँहरूले भन्नुहुन्छ, तर त्यो उपयोग गर्ने ठाउँै छैन।
अहिलेको चाहिँ व्यावहारिक छैन, उपयोग भइराखेका छैन भनेर राष्ट्र ब्याङ्कका अधिकारीहरू भनिरहेछन्।
त्यस कारणले गर्दाखेरि म सम्बन्धित निकाय, ब्याङ्क, वित्तीय संस्था र राष्ट्र ब्याङ्कलाई पनि म के भन्न चाहन्छु भने उहाँहरूले यो ल्याएको त फेरि सकारात्मकै लागि हो, त्यति गर्दा चाहिँ एउटा चलायमान हुन्छ, मान्छेहरूले चाहिँ ऋण लिन्छन्, चलाउँछन्, घर किन्छन्, जग्गा किन्छन् भनेरै ल्याएको हो, जान्छ भनेर ल्याएको हो, तर त्यो लागू हुन नसकेको कारणले गर्दाखेरि म आज यसै कार्यक्रम मार्फतबाट पनि त्यसलाई कसरी हुन्छ सकेसम्म चाँडोभन्दा चाँडो लागू गरिदिनु पर्यो।
तैपनि ब्याङ्कमा थुप्रेर बसेको खर्बौँ बजारमा जान्छ भन्ने उद्देश्यले नै ल्याएको
एउटा कुरा यो घर जग्गा कसरी चाहिँ यो चाहिँ चलेको छैन भन्ने कुरामा मैले एउटा पहिले यो देखाएँ, एउटा किताकाट त पहिलो नै भइहाल्यो।
भइहाल्नु भयो।
त्यसपछि अर्को 2076 सालमा घर जग्गा कारोबार गर्नलाई हदबन्दी छुट दियो। हदबन्दी छुट दियो, ल तपाईँहरू जग्गा जमिन किन्नुहोस्, त्यसमा चाहिँ जग्गा प्लानिङ गर्नुहुन्छ कि घर बनाउनुहुन्छ कि हाउसिङ गर्नुहुन्छ कि अपार्टमेन्ट गर्नुहुन्छ कि बनाउनुहोस् भनेर दियो। अब हदबन्दी छुट लिएर हाम्रो साथीभाइहरूले धेरै ठाउँ जग्गा लिनुभयो, पछि आएर बेच्न नपाउने भनेर लगाइदियो।
हो।
अब अहिलेसम्म ब्याङ्कले त ऋण ब्याज छोडेको छैन, ब्याज उहाँ तिर्नु परिरहेछ। र कतिपय ठाउँमा चाहिँ कस्तोसम्म समस्या छ भनेदेखि घर बनाएर अपार्टमेन्ट बनाएर कोहीसँग बैना लिइसक्यो, अहिले यत्रो वर्षदेखि त्यो पास गर्न सकेका छैन, उहाँहरू आएर त्यहाँ बस्नु भएको छ, केही 20-25% पैसा मात्रै उहाँहरूले बैना गरेर बस्नु भएको छ, उहाँहरूको 75-80% पैसा आउन बाँकी नै छ, पास गरेर दिन सकेका छैन। एउटा कुरो। अर्को कुरो, हामीलाई किन पास गरेर नदिएको, हाम्रो उसमा चाहिँ लाल पूर्जा आएको छैन भनेर उहाँहरूले उल्टो उहाँहरूलाई चाहिँ व्यवसायीहरूलाई चाहिँ तर्साएर धम्क्याएर तपाईँहरूलाई हामी चाहिँ केस गर्छौँ, तपाईँहरूलाई चाहिँ लगेर थुन्छौँ भन्ने शुद्ध यो अवस्था आइसकेको छ। त्यस कारणले गर्दाखेरि यो लो घर बनाएर बेच्नुहोस्, जग्गा प्लानिङ गरेर बेच्नुहोस् भनेर हदबन्दी छुट दिने अनि बेच्न नदिने भनेपछि यो कस्तो सम्मको नियम कानुन हो? अब यसलाई अब अहिले जीएनजी मार्फतबाट आएको अहिले चाहिँ अब केही बुझेका चाहिँ साथीहरू, केही बुझेका मन्त्रीहरू हुनुहुन्छ भनेदेखि यो कुरालाई चाहिँ चाँडोभन्दा चाँडो अब यो कुरा वास्तवमै ठिक हो कि होइन भनेर यसलाई चाहिँ विश्लेषण गर्नु जरुरी छ। यदि ठिक हो भने त्यस्ता खालका चाहिँ कुराहरूलाई लागू गर्नु पर्यो।
त्यसलाई लागू गर्नु। अर्को कुरा, अब यो जुन पछिल्लो समय कारोबार घट्यो, यो चालु आर्थिक वर्षको पहिलो 3 महिनामा पनि करिब करिब 24%ले, यसको चाहिँ के पछिल्लो समय जेनजी प्रदर्शनका कारण मुलुकका विभिन्न क्षेत्रका मालपोत कार्यालयहरूमा पनि आगजनी तोडफोड भयो, त्यो पनि कारण हो कि अर्थतन्त्रमै देखिएको मन्दी यथावत रहेका कारणले पनि हो?
हजुर, अनि मुख्य कारण चाहिँ यो किताकाट बन्द र ब्याङ्किङ सम्बन्धी प्रकृतिहरू नमिलेको कारणले नै हो। जस्तै असारसम्म त हाम्रो कारोबार राम्रै थियो, जबकि असार जेठ असार साउन भनेको हाम्रो घर जग्गा व्यवसायमा त्यति राम्रो समय होइन। उपयुक्त समय भनेको असोज कार्तिक मङ्सिर पुस माघ यस्तै समय हो। असारसम्म हाम्रो राम्रै थियो, लगभग 4 खर्बभन्दा माथि नै राजस्व उठिरहेकै थियो।
हो,
तर साउन लागेपछि जब किताकाट बन्द भयो घट्दै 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 गएर अब अस्ति त झन् एकदमै कमै छ, असोजमा झन् कमै छ। त्यस कारणले गर्दा
भनेको जुन मुख्य सिजन हो त्यसमा पनि कमाइ।
त्यसमा कम छ। पहिलो कुरा त किताकाटै हो। अब अहिले जेनजीको कारणले कतिपय ठाउँमा 10-12वटा मालपोतहरू नापी कार्यालयहरू क्षतिग्रस्त भएको कारणले त्यहाँ काम गर्छु हुन्छ भन्दाखेरि पनि सुचारू भएको छैन। त्यसमा बरु हामी व्यवसायीहरूले नै अब सुचारू गर्नको लागि सहयोग गरेर कम्प्युटर हुन्छ कि के हुन्छ कि त्यहाँ चाहिँ कुर्सी हुन्छ कि टेबल हुन्छ कि सहयोग गरेर हामीले सुचारू गर्न खोजिरहेका छौँ र विभिन्न ठाउँमा गरी पनि रहेका छौँ। अब सरकारलाई म अब के भन्छु भने कतिपय एकदमै क्षति भएका मालपोत नापी कार्यालय छन्, त्यस्ता कार्यालयहरूलाई चाहिँ तुरुन्त बजेट छुट्याएर त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ यो कार्यालयहरूलाई सुचारू गर्नको लागि पनि अनुरोध गर्दछु। अब यो जेनजी आन्दोलनबाट तोडफोड भएर अलिकति केही त भयो, त्यो कारणले चाहिँ काम भएको छैन, तर विशेष काम नभएको कारण चाहिँ किताकाट रोकाले नै हो।
अर्को कुरा, अब यो सरकारले घर जग्गा र शेयर बजारलाई आजका दिनमा राज्यका अधिकारीहरू नै भन्छन् यो अनुत्पादक क्षेत्र हो भनेर टिप्पणी बजारमा यत्रतत्र सुनिन्छ, तर आज यही क्षेत्रमा मन्दी आउँदाखेरि मुलुकको राजस्व सङ्कलनमा पनि, सरकारको राजस्व सङ्कलनमा पनि प्रभाव पर्यो भनेर समाचारहरू आइरहेका छन्। नीति निर्माताले नै यो कुरा नबुझेको कि वास्तविकता नै यही भएर त्यसमा जोड दिइरहेको?
होइन, यो वास्तविकता के चाहिँ हो भने जस्तै हजुरले एकदम राम्रै यो चाहिँ क्वेसन सोध्नुभयो मलाई, यो घर जग्गा कारोबार चाहिँ अनुत्पादक क्षेत्र हो भन्ने कुरा जसले व्याख्या गर्नुहुन्छ नि उहाँहरूलाई काहीँ काहीँ रिस उठेको कारणले पनि हुनसक्छ। यो कसरी चाहिँ अनुत्पादक हो त? जस्तै एउटा घर बनाउँदाखेरि लगभग 60-70वटा चाहिँ उद्योगहरू त्यहाँ चल्छ होइन, सिमेन्ट भयो, गिटी भयो, इँटा भयो, रड भयो, बालुवा भयो, रङ भयो, काठ भयो, विभिन्न यस्ता खाले चाहिँ उद्योगहरू त्यहाँ सञ्चालन चक्रमा छ भनेपछि यसलाई चाहिँ अनुत्पादक भन्ने होइन।
जसले अर्थतन्त्रको चक्रमा नै प्रभाव पार्छ।
अनि हामीले चाहिँ विदेशी मदिराहरू ल्याएर यहाँ चाहिँ बेच्ने त्यो चाहिँ उत्पादक हुन्छ। अब यसलाई चाहिँ 50% ऋण दिँदा पनि ब्याङ्कले 50% दिने, अब त्यो बाहिरबाट इम्पोर्ट गरेर चाहिँ लिएर आएको मदिरा चाहिँ 80-90% लोन दिने। अनि उत्पादक के हो अनुत्पादक के हो त्यो विश्लेषण गर्ने। जस्तै अब अहिले यो चाहिँ राजस्व नउठ्दाखेरि त ओहो वास्तवमा यो त यस्तो रहेछ भन्ने कुरा चाहिँ अलिअलि त ज्ञान भयो होला। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अनुत्पादक भनेर फेरि फेरि पनि यस्ता विश्लेषकहरूलाई चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु।
नीति निर्माण गर्दाखेरि पनि त्यही तह अनुसार, त्यही योजना अनुसार त्यसैलाई नै प्राथमिकता दिएर बन्ने गरे पाइयो क्या।
त्यही भन्दैछु मैले अघिदेखि नै। अब यसलाई चाहिँ यो हाम्रो कारोबार भनेर होइन, यो चाहिँ हाम्रो नै कस्तो छ भने हामी नेपाली जनताहरू मात्रै होइन, जहाँ पनि सबैको एउटा आशा आकाङ्क्षा इच्छा के हुन्छ भने एउटा सानो घर होस्, सके ठुलै होस् होइन, अनि त्यसमा चाहिँ व्यवस्थित होस्, त्यो त आवश्यकता हो।
घाँस बाँस कपास त मान्छेको आधारभूत आवश्यकता।
जसलाई पनि एउटा लक्ष्य नै हुन्छ। हाम्रो लक्ष्य नै घर बनाउने थिएन भने खास हामीलाई त्यत्रो मिहिनेत गर्नु पनि पर्ने थिएन होला। एउटा चाहिँ आवास जोड्नको लागि नै हामीले जीवनभर मिहिनेत गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यो अति आवश्यक चिज, अति आवश्यक भएको हुनाले यसलाई चाहिँ अनुत्पादक भनेर व्याख्या नगर्नु हुन पनि अनुरोध गर्दछु।
आजको दिनमा जे होस् यसले मुलुकको यसको कारोबारमा गिरावट आउँदा राजस्वमा भएको क्षयीकरणले पनि त्यो बुझ्नुपर्ने आवश्यकता चाहिँ देखायो।
होइन, हाम्रो चाहिँ यो व्यवसायबाट रियल इस्टेट कारोबार, घर जग्गा व्यवसायबाट चाहिँ कारोबार खास नहुँदाखेरि पनि 4 खर्बभन्दा माथि त महिनाको राजस्व उठिराखेकै थियो नि, त्यो त धेरै ठुलो कुरो हो नि। अझ यसलाई अलिकति पारदर्शी हिसाबले गर्ने हो भने यो त लगभग चाहिँ 14-15 खर्बभन्दा माथि पैसा उठ्छ।
वार्षिक
होइन, महिनाको 4 खर्ब उठिरहेको हो। अहिले यो असारमा पनि 4 खर्ब उठेको छ होइन, 4 अर्ब खर्ब भन्छु।
अर्ब
अनि वार्षिक चाहिँ हाम्रो चाहिँ त्यति उठ्छ, किनभने अहिले हाम्रो किनबेचको र यहाँ हाम्रो जुन चलन चल्ती र सरकारी मूल्यको मूल्य धेरै तलमाथि भएको कारणले गर्दाखेरि त्यसलाई राजस्व थोरै चाहिँ त्यसलाई तलमाथि गरेर बिचको मिडियम पोइन्टमा ल्याएर चाहिँ कारोबार गर्ने हो भनेदेखि यसको राजस्व धेरै माथि आउँछ।
अन्तर छ। अर्को त यसमा फेरि अनौपचारिक अर्थतन्त्र, अनौपचारिक कारोबारको कुरो पुरा पनि छ। त्यही भएर होला सरकारले नीति नै ल्याएको छ गरे होइन, 3 करोडसम्मको कारोबारलाई लाइसेन्सदेखि लिएर गरेर सबै कुरा यसलाई त्यस्तो तपाईँहरूले सकारात्मक रूपमै लिनुभएको छ।
लाइसेन्सको हो। अनि यसलाई चाहिँ हामीले किन सकारात्मक लिएको भनेदेखि यो एउटा हाम्रो देश ग्रे लिस्टमा पर्यो भन्ने कुरा पनि छ होइन, त्यस कारणले पनि ल्याएको हो।
हो, सम्पत्ति शुद्धिकरणको कालो सूचीमा छ।
तर यो ग्रे लिस्टमा नपरे पनि यो ल्याउनु पर्ने अनिवार्य थियो, किनभने एउटा सामान्य एउटा व्यवसाय गर्नको लागि, किराना पसल व्यवसाय गर्नको लागि पनि घरेलुबाट अथवा एउटा चाहिँ सैलुन खोल्नको लागि पनि एउटा चाहिँ सम्बन्धित निकायबाट पर्छ।
सम्बन्धित निकायबाट नियुक्ति लिनुपर्छ।
तर हामी अब राजस्व नै यत्रो यत्रो उठ्ने, घर जग्गा करोडौँ अरबौँको कारोबार गर्ने व्यवसायलाई कमसेकम एउटा त कानुनभित्र त राख्नु पर्यो नि त। एउटा लाइसेन्स भनेको त यो त एउटा कानुन बनाउने कुरा न हो। त्योभित्र बसेर त्यहाँ चाहिँ भोलि त्यो व्यवसाय गर्नेले कुनै गल्ती गरेछ भने त्यो सजाय पनि पाउने होइन, भनेको कुराहरू भएन भने त्यसलाई चाहिँ गर्नुपर्ने विभिन्न कुराहरू त यसलाई बाध्यता ल्याउनु पर्थ्यो। तर यो आयो अहिले कसरी भने यो नेपाल ग्रे लिस्टमा परेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो ग्रे लिस्टबाट हटाउनको लागि यसो गर्नुपर्छ भन्ने कुरा हो, तर होइन, यो पहिले नै ल्याउनु पर्थ्यो।
हो।
यसको लागि चाहिँ हामीले पनि स्वागतै गरेका छौँ। र अब यो लाइसेन्स यो 3 करोड 5 करोड यहाँ राख्नु भन्दाखेरि पनि कारोबार गर्ने उद्देश्यले जसले काम गर्छ त्यसलाई अनिवार्य लाइसेन्स गर्नु राम्रो हो। नभए फेरि यसैमा यहाँ चाहिँ किन खेलिन्छ भनेदेखि 3 करोडभन्दा मुनि घटाउनतिर लाग्छ क्या। अब राजस्व जति उठिरहेको थियो अब त्यो चाहिँ हामीले घर जग्गा पास गर्दाखेरि थैली कम राख्न थाल्ने हुन्छ, किनभने 3 करोड पुर्यायो भने त हामीले पाउँदैन, 3 करोडभन्दा मुनि मात्रै गर्नु पऱ्यो भन्दाखेरि त घटाएर आउने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो एउटा अनुरोध के छ भने अहिले पनि केही बिग्रिएको छैन, भर्खर सुरु हुँदैछ।
हो।
घर जग्गा रियल इस्टेट कारोबार गर्ने उद्देश्यले जसले काम गर्छ उसलाई अनिवार्य लाइसेन्स। अब अहिले महानगर र उपमहानगरपालिकामा भनेको छ, तर यो महानगरपालिका उपमहानगरपालिका होइन, सबैतिर चाहिँ यसलाई चाहिँ लागू गर्नुपर्छ। त्यस कारणले त्यो भयो भने मात्रै यो चाहिँ एउटा चाहिँ व्यवसायी भन्ने छुट्टिन्छ पनि। अब हिजो अस्ति के थियो भने लाइसेन्स नहुन्जेलसम्म चाहिँ कसैले जीवनमा एकचोटि मात्रै कारोबार गरेर पनि छोडेको छ होइन। अब मैले वर्षौँभरि त्यसैलाई त्यही कारोबार गरेर त्यही कम्पनी खोलेर मिहिनेत गरेर काम गरिरहेको हुन्छु, मैले राम्रै काम गरिरहेको हुन्छु, तर एकजनाले आएर त्यही रियल इस्टेट कारोबार गर्नेले काम गरेको चाहिँ राम्रो पनि भएन, सानो बाटो खोलेर गयो, उसले गरेको काम बर्खामा पानीले बगाएर लिएर गयो, बाटो पनि क्षतिग्रस्त भयो भने घर जग्गा व्यवसायी यस्ता हुन्छन् भनेर देखाउने उदाहरण थियो। तर एउटा बाँधेर ल्यायो भने त त्यो चाहिँ नगरपालिका हुन्छ कि महानगरपालिका हुन्छ कि उनीहरूले पनि राखेको नियममा त्यो अनुसारको बाटो, खुल्ला क्षेत्र र चाहिँ त्यो बाटो बनाउँदाखेरिको मापदण्ड, वाल पर्खाल लाउँदाखेरि कस्तो लगाउने, कति वर्षसम्म टिक्ने खालको त्यो इन्जिनियरबाट पास भएर गर्ने खालको भयो भने त मान्छेलाई जसले त्यहाँ किनबेच गर्छ किन्छ उसलाई पनि सुरक्षित भयो। त्यस कारणले गर्दाखेरि यो लाइसेन्सलाई चाहिँ हाम्रो चाहिँ घर जग्गा व्यवसायीले एकदमै स्वागत गरेको छ।
अर्को कुरा अब तपाईँले अहिले भनिहाल्नुभयो ग्रे लिस्टको सवालमा, नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। केही समय अघि मात्रै पनि नेपाललाई एफएटिएफले भनेकोमा चाहिँ घर जग्गा कारोबार, धातुहरूको व्यवसायको कारोबारमा चाहिँ अझ बढी नियमन र सुपरिवेक्षण जरुरी छ भनेर सुझाव दिएको छ। त्यो भने चाहिँ यो क्षेत्रमा अझै बढी विकृति छ, आर्थिक कारोबार पारदर्शी छैन भनेरै उसले औँल्यायो होला। वास्तविकता त्यस्तै हो कि अलि अतिरञ्जित गर्यो? किनकि केही समय अगाडि त स्टेटमेन्ट अनिवार्य पनि गरिएको थियो नि त, त्यसको विरोध गर्नु तपाईँहरूले भलै सरकारले फिर्ता लियो, त्यति बेला तपाईँहरूलाई राजनीतिक दललाई प्रभावमा पारेर फिर्ता लगायो भनेर आरोप पनि लागेकै छ।
होइन होइन, त्यो आरोप लाउनु चाहिँ सरासर गलत थियो। त्यो स्टेटमेन्ट चाहिँ लागू हुन नसक्ने कुरा हो होइन।
के के कारणले हुन सक्दैन थियो त्यो?
अब त्यो के कारणले भनेदेखि जस्तै हजुर एउटा चाहिँ हजुरलाई एउटा घर चाहियो, मसँग घर छ, हाम्रो दाम दर पनि मिल्यो, किन्ने भयौँ। अब हजुरले त्यो घर पास गर्नुभन्दा अघिल्लो दिन मेरो खातामा पैसा जम्मा गरिदिनुहुन्छ त?
स्टेटमेन्ट त भोलिपल्ट आउँछ। अब हजुरले पैसा नदिकन मैले घर पास गर्दिनँ होला, स्टेटमेन्ट नभइकन घर त्यो पास नहुने भनेपछि त हजुरले त एक दिन अथवा दुई दिन अगाडि नै मेरो खातामा पैसा जम्मा गर्नु पर्यो नि,
किनकि आज जम्मा गरेर आजै स्टेटमेन्ट निकाल्न पाउने प्रावधान छैन।
छैन होइन? त्यस कारणले गर्दाखेरि हजुरले मेरोमा पैसा जम्मा गरिदिनु भयो, मैले बेइमान गरिनँ अरे मानौँ, तर मेरो भोलि भवितव्य केही भयो भनेदेखि त्यसको जवाफदेही कसले दिने? दिन सकिँदैन नि। अब बेइमान गर्ने ठाउँ पनि हुन्छ, बेइमानी भयो भने के गर्ने त? त्यस कारणले गर्दाखेरि त्यो सुरक्षित हुँदैन भनेर भनेको। हामीलाई त्यो आपत्ति होइन नि। फेरि पैसा जम्मा गरेको दिन स्टेटमेन्ट पनि दिने, त्यसै दिन पास गर्ने हुँदा त के छ र, समस्यै केही छैन। अर्को कुरा, मसँग थोरै पैसा छ, म अहिले यति दिन्छु, म 2 महिना 6 महिना चाहिँ वर्ष दिनसम्ममा किस्ताबन्दी तिर्दै गर्छु नि त भनेर कसैले घर अथवा जग्गा लिन चाह्यो भने पाएन नि त। एकमुष्ट त्यो थैलीमा पैसा जम्मा गर्नु पर्यो, त्यो पाएन। अर्को कुरा, मेरो यसो तराईतिर अलिकति जग्गा छ त्यो लिइदिनु, म यहाँ अलिकति पैसा थपेर यहाँ घर लिन्छु भन्न पनि पाएन। किन त उताकोलाई उतैको स्टेटमेन्ट जम्मा गरेर उता पैसा हाल्नु पर्यो, पैसा नहुँदाखेरि पनि त लिने हुन्छ नि। जस्तै मासिक म 20-50 हजार महिनाको कमाउँछु, म तिर्दै गर्छु भनेर लिन पाइएन नि। त्यो कारणले चाहिँ भनेको हामीलाई असर पर्ने भनेको होइन, त्यो चाहिँ सर्वसाधारण
हामीले नियमनमा ल्याउन खोजे हो भनेर विरोध गर्नुभयो होइन,
होइन, त्यो विरोध गरेकै होइन, तर त्यो लागु नहुने कुरा ल्याउन खोजेको हो क्या, त्यो लागु हुँदैन थियो,
सरकारले आफैले मनन गरेर फिर्ता लियो।
फिर्ता गरेको, त्यो हाम्रो विरोधले होइन, त्यो नहुने रहेछ भनेरै हो त्यो।
ठिक छ, ठिक छ, ठिक छ। अब अर्को कुरा, जुन तपाईँहरूको जुन अर्थतन्त्रको एउटा चक्र सहकारीमा पछिल्लो केही वर्षदेखि अस्तव्यस्त छ, अर्थतन्त्र पनि त्यही अवस्थामा छ। अर्थतन्त्रका सबै क्षेत्र निर्माणदेखि लिएर सबै क्षेत्र, त्यसमा सबै क्षेत्रमा मन्दी आउनुको एउटै कारण चाहिँ मुलुकको यो अर्थतन्त्र घर जग्गा कारोबार चलायमान नहुनु हो भनेर तपाईँहरूले बारम्बार भनिरहनु भएको छ। यो कुरा चाहिँ के राज्यका निकायहरूले नबुझेर कि के कारणले तपाईँहरूलाई चाहिँ अहिले भने जस्तो तपाईँहरूलाई विभिन्न कोणबाट बाँध्ने कामहरू भइरहेका छ?
हामी चाहिँ नबुझेरै हो भन्छौँ, तर हामीले बुझाउन छोडेका चाहिँ छैनौँ, बुझाउन छोडेका छैनौँ। अहिले जस्तै एफएनसिसिआई भनौँ, चेम्बर अफ कमर्स चाहिँ एउटा चाहिँ सिएनआईबाट पनि अब यो चाहिँ वास्तवमा यो रियल इस्टेट कारोबारलाई चाहिँ अब हामी चाहिँ अब हेर्छौँ अरू अरू कुरा चाहिँ यहाँ चाइनाका इन्डियाका कुराहरू हेर्छौँ, रियल इस्टेट पनि के छ भनेर बाहिरको पनि हेरौँ न, अमेरिकामा के छ, क्यानाडामा के छ, बाहिर के छ, इन्डियामा यहीँ नजिकै के छ, चाइनामा के छ, यसलाई कसरी चाहिँ सरकारले चाहिँ अनुमोदन गरेको छ, कस्तो खालको गर्नुपर्छ भन्ने खालको त हुनु पऱ्यो नि त। यो रियल इस्टेट भनेको त अब सबै ठाउँ नै चाहिने हो, घर सबैलाई चाहिने हो। जस्तै अहिले हामी यहाँ हजुरको यहाँ अफिस छ टेलिभिजनको, यो पनि त घरै हो नि एउटा। हामी रेस्टुरेन्ट जान्छौँ त्यो पनि घरै हो, एउटा पार्टी प्यालेस जान्छौँ त्यो पनि घरै हो। भनेपछि यो त घर सबैलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सम्बन्धित निकायमा नियम बनाउने, कानुन बनाउने ठाउँमा चाहिँ यसलाई एउटा चाहिँ प्रोत्साहन गरेर ल्यायो भनेदेखि राम्रो हुन्छ। र कानुनै यति धेरै झमेलाहरू छन्, फ्याट्ट यो गरौँ भन्ने खालको कानुन छैन, त्यही झमेलै झमेलामा अल्झेर यो कानुनले यो फेरि हाम्रो व्यवसाय घर जग्गा व्यवसाय मात्रै होइन, हरेक ठाउँमा कानुनमा समस्या छ,
अर्थतन्त्रलाई अघि बढाउने भन्ने तर नियन्त्रण गर्न खोज्ने।
नियन्त्रण त्यस्तो खाले छ। त्यस कारणले गर्दाखेरि यसलाई त्यो गर्नुपर्छ। ग्रे लिस्ट भनेर अरू देशले हेऱ्यो भन्दाखेरि पनि हामी सक्षम हुनेतिर लाग्नुपर्छ।
यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शक उहाँ हुनुहुन्थ्यो बिष्णु घिमिरे। हामीले मुलुकको पछिल्लो अर्थतन्त्र, घर जग्गा कारोबार र राज्यले लिनुपर्ने पहल कदमीबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।